81-82मा घटेका 25वटा ज्यान सम्बन्धी कसुरहरूमा 25वटा नै ज्यान सम्बन्धी कसुरहरूको सफलतापूर्वक यसमा अनुसन्धान गरिएको छ र यसमा संलग्न सबैलाई पक्राउ गरेर कानुनको दायरामा ल्याएको अवस्था छ। अनसल्भ केस कुनै पनि छैन। 4वटा, 5वटा, 6वटा जिल्लासम्म पुगेर पनि हामीले यो अपराध गर्ने व्यक्तिहरूलाई समातेर ल्याएर आएको अवस्था छ। त्यसैगरी अर्को भयावह स्थितिमा हामीले हेरेको चाहिँ आत्महत्याको घटना हो र यो पनि गत वर्षहरूको तुलनामा हेर्दाखेरि यो वर्ष अलिकति घटेको देखिन्छ। चितामा आगो लगाइसकेपछि मलाई केही पूजाको लागि चाहिँ यो सामान चाहियो, तिमीले देऊ भनेर उसले चाहिँ भनेपछि कपुर राख्ने डब्बामा राखेको, त्यो राखिरहेको कसैले देखेको र देख्ने मान्छेले पछि त्यो किन राख्यो र कहाँ गयो भन्ने बित्तिकै त्यहाँ वाद विवाद भयो। वाद विवाद भइसकेपछि त्यो लिने मान्छे चाहिँ गइसक्यो। अब कोसँग वाद विवाद भयो भन्दाखेरि यिनीहरूसँग वाद विवाद भएपछि यिनीहरूलाई प्रहरीले ल्याएर आयो, किन भन्दाखेरि यिनीहरूलाई वाद विवाद गरेकै हो। त्यसकारण वाद विवाद गरेको कारणले हामीले अभद्रमा यो दुईजनालाई चलायौँ। त्यो लगेर जाने मान्छे जो हो त्यसको हामी खोजी गर्दैछौँ र छिटै हामी सायद प्रस्तुत पनि गर्नेछौँ र यसको अनुसन्धान जारी भइरहेको छ। जहाँसम्म कानुनको प्रश्न हो, कानुनमा हामीले निकै खोज्यौँ पनि र त्यस्तो कुनै अर्को कानुन आकर्षित हुने अवस्था भयो भने हामी त्यो अर्को कानुनको पनि प्रयोग गर्छौँ।